छोटो अवधिका लागि आफ्नो सिपको प्रयोग गरेर सजिलै काम पाउन सकिने डिजिटल सेवा बजार काममेलामा यहाँहरू सबैजनालाई स्वागत छ। आज म तपाईँहरूसँग काममेलामा प्रोफेसनलले हायर मी रिक्वेस्टलाई कसरी एक्सेप्ट गर्ने भनेर भिडियो मार्फत देखाउँदैछु। सबैभन्दा पहिले काममेला एप खोलेर रजिस्टर गर्दा प्रयोग गर्नुभएको मोबाइल नम्बर र पासवर्ड प्रयोग गरी लगइन गर्नुहोस्। प्रोफेसनलको ड्यासबोर्ड खुल्नेछ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला चाहिँ हायर मी रिक्वेस्ट भनेको कस्तो खाले रिक्वेस्ट हो भनेर चाहिँ म हजुरलाई बुझाउँदैछु। यसमा चाहिँ कुनै क्लाइन्टले तपाईँको प्रोफाइल मन परेर तपाईँलाई आफ्नो जबको डिस्क्रिप्सन दिएर, जबको सबै डिटेल्स दिएर चाहिँ यो जब गरे बापत चाहिँ म यति चार्ज गर्छु हजुरलाई भनेर यदि आफैले अमाउन्ट नै फिक्स गरेर चाहिँ रिक्वेस्ट गर्नुहुन्छ भने त्यसलाई चाहिँ खासमा हायर मी रिक्वेस्ट भनिन्छ। कोटेसन रिक्वेस्टमा चाहिँ तपाईँले बार्गेनिङ गर्नु मिल्छ भने हायर मी रिक्वेस्टमा चाहिँ अलरेडी नै प्राइस फिक्स भएर आएको हुन्छ। यसलाई तपाईँले आफ्नो इच्छा अनुसार जब हेरेर डिक्लाइन अथवा एक्सेप्ट गर्न सक्नुहुन्छ। तपाईँलाई हायर मी रिक्वेस्टको इन्फर्मेसन चाहिँ एउटा नोटिफिकेसनबाट आउँछ, हजुरले देख्न सक्नुहुन्छ। यहाँ मलाई टपमा नै देखाइरहेको छ हायर मी रिक्वेस्टको नोटिफिकेसन। त्यसपछि ब्याक जानुहोस् र मोबाइल स्क्रिनको टप राइट कर्नरमा जानुहोस् र कोटेसन रिक्वेस्टमा जानुहोस्। त्यस पछाडि फेरि रिक्वेस्टमा जानुहोस् र यहाँ तपाईँलाई रिक्वेस्ट आइरहेको हुन्छ। मलाई चाहिँ टपमै देखाइरहेको छ, इलेक्ट्रिसियन जबको चाहिँ मलाई हायर मी रिक्वेस्ट आएको छ। मैले यसमा क्लिक गरेँ। यहाँ जबको सबै डिटेल्सहरू देखाएको हुन्छ, डिस्क्रिप्सन देखाएको हुन्छ, त्यसपछि क्लाइन्टले अफर गर्नुभएको प्राइस, कुन ठाउँमा गएर काम गर्नुपर्ने ठाउँको लोकेसन, कुन दिन काम गर्नुपर्ने हो, सबै कुरा यहाँ डिटेल्सहरू देखाएको हुन्छ भने कस्तो खाले काम हो भनेर फोटो भिडियो पनि देख्न सक्नुहुन्छ। यसकै आधारमा तपाईँले कामलाई एक्सेप्ट अथवा डिक्लाइन गर्न सक्नुहुन्छ। मैले चाहिँ सपोज एक्सेप्ट गरेँ। फाइनली मेरो जब स्ट्याटस पनि एक्सेप्टेड भएको छ। हजुरहरूले पनि यसरी नै हायर मी रिक्वेस्टलाई चाहिँ सजिलैसँग एक्सेप्ट गर्न सक्नुहुन्छ। Thank you so much.